छात्रामाथि दुर्व्यवहार गर्ने शिक्षकलाई कारबाहीको माग गर्दै विद्यार्थीहरू सडकमा उत्रिएका छन्। इनरुवा नगरपालिका वडा नम्बर 2 श्री राजाजी रामजी महत्तो दास माध्यमिक विद्यालयका एक शिक्षकले छात्रामाथि दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरू विद्यालय परिसरमा आन्दोलनमा उत्रिएका छन्। सोही विद्यालयका शिक्षक सुरेश मेहताले विद्यार्थी छात्राहरूमाथि विभिन्न प्रलोभन र विभिन्न आश्वासन देखाएर नराम्रो गतिविधिले दुर्व्यवहार गरेको विद्यार्थीहरूले आरोप लगाएका छन्। पीडित छात्राले शिक्षकले अनेकौं बहाना बनाएर शरीरका विभिन्न अङ्गहरू छुने प्रयास गरी दुर्व्यवहार गरेको बताएकी छन्। लामो समयदेखि शिक्षक मेहताले विभिन्न छात्राहरूलाई विभिन्न तरिकाले शरीरका अङ्ग छुने प्रयास गरी दुर्व्यवहार गरेको भन्दै विद्यालय परिसरमा विद्यार्थीहरू आन्दोलित भएर शिक्षकप्रति कडा कानुनी कारबाहीको माग दायरा गर्दै आन्दोलनमा उत्रिएका थिए। विद्यालयकै शिक्षकद्वारा छात्राहरू दुर्व्यवहारमा पर्ने र छात्राहरू असुरक्षित भएको भन्दै विद्यार्थीहरूले शैक्षिक वातावरण समेत खल्ल गरेको भन्दै आन्दोलनमा उत्रिएका थिए र आरोपित शिक्षकलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै उनीहरूले प्रहरीमा उजुरी समेत दिएका छन्। पीडितलाई न्यायको माग गर्दै विद्यालयमा भएको आन्दोलनका कारण सोमबार विद्यालयको पठन पाठनमा समेत असर परेको छ। पीडित छात्राका अभिभावकले जिल्ला प्रहरी सुनसरी कार्यालयमा जाहेरी समेत दिएका छन्। जिल्ला प्रहरी प्रमुख एसपी केशव थेबेले उजुरी आएको र उक्त घटनाको विषयमा थप अनुसन्धान गरेर कारबाही अगाडि बढाउने बताएका छन्।